शिवजी भनेको आशुतोष भगवान, उहाँ चाहिँ छिटो खुसी हुने र छिटो रिसाउने भगवानभित्र पर्नुहुन्छ।
यसै भर्खरै हामीलाई सहयोग गर्ने क्रममा 305 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नेछ।
अनि साउन महिनामा चाहिँ नजिकको चतराधाम सप्तकोशीबाट जल ल्याएर चाहिँ जल मात्र अर्पण गरिदियो शिवजीमा भने शिवजी खुसी भएर चाहिँ वरदान दिनुहुन्छ भन्ने हाम्रो धार्मिक ग्रन्थ अनुसार भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तहरू नेपालको मात्र नभएर छिमेकी राष्ट्र भारतदेखि लिएर टाढो टाढाबाट पनि दर्शन गर्न चाहिँ तपाईँलाई साँझ 7 बजीदेखि यत्तिकै घुइँचो भइराखेको छ।
जय शम्भु। यसै धरान 14 को कृष्ण श्रेष्ठ क्रममा 305 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नेछ। जय शम्भु। यसै गरी पूर्णिमा देवी आफ्नो 305 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ, रक्षा गर्नुहुन्छ। यसै गरी सविता चौधरी इत्यादि 355 रुपियाँ प्रदान गर्नुभएको छ।
हामीले मूल मन्दिरको ढोका चाहिँ तपाईँलाई 9, 9:30, 10 बजीतिर खोलिदिएको थियो। त्यतिखेरदेखि अहिलेसम्म लाइन चरणबद्ध लाइनबद्ध ढङ्गले श्रद्धालु भक्तजनले दर्शन गरिरहेको छ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ। जय शम्भु। बोलबम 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 बोलबम
पहिलेको भन्दा अहिले भक्तजनहरू धेरै बढ्नु भएको छ। अहिलेसम्ममा तपाईँलाई यो 4 हप्ता भयो, 4 हप्तामा लगभग 5 लाख भक्तजनहरूले चाहिँ जल अर्पण गरिसकेको र चाहिँ एउटा तथ्याङ्क मोटामोटीको तथ्याङ्क आङ्कलन त्यो गर्न सकिन्छ।
बोलबम बोलबम बोलबम
र अर्को कुरो मैले के जोड्न चाहन्छु अथवा यो मिडिया मार्फत के भन्न चाहन्छु भने 14 नम्बर वार्ड भनेको एउटा साँच्चै नै धार्मिक पर्यटकीय क्षेत्र हो। यो वार्डलाई चाहिँ मैले स्थानीय तहको निर्वाचन 74 पछाडिदेखि नै पर्यटन मन्त्रालय विभिन्न निकायहरूमा चाहिँ धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नुपर्छ भनेर लागि परेको अहिलेसम्म भएको छैन।
बोलबम बोलबम बोलबम। यसैले भर्खरै हामीलाई सहयोग गर्ने क्रममा
यो वार्डलाई चाहिँ धार्मिक पर्यटन क्षेत्र घोषणा गरेर धार्मिक सम्बन्धीका धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि हामी सबैको साझा दायित्व भनेर लाग्यौँ भने पक्कै पनि आउने साल फेरि चाहिँ श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्छ भन्ने मैले विश्वास राख्न चाहन्छु।
श्री गाउँ निवासी गङ्गा राई सपरिवार 520 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा कुलपितृको पूजा भोले बाबाले गर्नुहुनेछ। जय शम्भु। बोलबम बोलबम बोलबम। उहाँलाई धेरै धेरै धन्यवाद। बोलबम बोलबम बोलबम
अहिले अनुमानित कति भक्तजनहरू आउनुभयो होला यो
तपाईँले आजको कुरा गर्नुहुन्छ कि अस्तिदेखि?
समस्त यो चारवटा सोमबारको कुरा गरौँ न।
बोलबम बोलबम बोलबम।
लगभग मोटामोटी हाराहारी तपाईँलाई 5 लाख चाहिँ श्रद्धालु भक्तजनहरू आउनु,
श्रद्धेय भक्तहरू, भक्तहरूको जागरण
5-7 लाख।
तर धेरै टाढा टाढाबाट आउनु, कर्णालीबाट पनि आउनुभयो, कर्णालीदेखि आउनुभएको थियो मैले यहाँ बुझ्दाखेरि, त्यति टाढाबाट आउनु।
जागरण गर्नुको निम्ति शङ्कर आफ्नो पावन बाबाको दर्शन गर्नुहोला।
अनि तपाईँ यहीँ दर्शन गर्न आउनुभयो कि घुम्न आउनुभएको होइन?
पिण्डेश्वर बाबाधाम शनिबार तथा 14 नम्बर वडा कार्यालय हार्दिक हार्दिक गर्दछ।
यो साउन महिनामा चाहिँ पिण्डेश्वर बाबाधामको दर्शन गर्दाखेरि हाम्रो मनोकामना चाहिँ पुरा हुन्छ।
बोलबम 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 बोलबम
पहिले मेरा चाहिँ उसको पनि मनोकामना पुरा भएको हुनाले म त्यो दर्शन गर्न आएको, हरेक साल आउँछु भनेर भन्नुभयो। अब उहाँको वास्तवमा तथ्याङ्क राख्नुपर्छ, हामीले त्यो तथ्याङ्क चाहिँ राख्दिनँ।
बोलबम बोलबम बोलबम। जय शम्भु। बोलबम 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 बाबा शरण।
अब तपाईँले नेपालगञ्जदेखि आउनुभएको छ, कैलालीबाट आउनुभएको छ, यता छिमेकी राष्ट्र तपाईँलाई भारतदेखि आउनुभएको छ, तपाईँलाई चाहिँ सिक्किमबाट आउनुभएको छ होइन, बिहारदेखि आउनुभएको छ।
बोलबम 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 बोलबम
लगभग धेरै जनसङ्ख्यामा चाहिँ श्रद्धालु भक्तजनहरू एउटा आफ्नो मनोकामना बोकेर आउनुभएको छ र भोले बाबाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनोकामना पुरा गरून् भन्ने हामी 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै पिण्डेश्वर बाबाधाम समितिको तर्फबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धरान 14 भनेको त्यसै पनि भगवानहरूको वासस्थान भएको यो वडा हो होइन। अब यहाँबाट पिण्डेश्वरमा मात्रै भगवान भक्तजनहरू आएर दर्शन गर्छन्, यहाँदेखि अरू अन्य मन्दिरहरूमा पनि भक्तजनहरूलाई लाने त्यो पर्यटन प्रवर्धनको लागि कुराहरू के गर्न सकिन्छ?
बोलबम बोलबम बोलबम। जय शम्भु। बोलबम। यसैले भर्खर हामीलाई सहयोग गर्ने क्रममा
होइन, हामीले यो चाहिँ तपाईँलाई पहिलेदेखि नै हामीले कुराहरू गरिरहेको छौँ।
वीरेन्द्र श्रेष्ठको लागि 55 रुपियाँ प्रदान गर्नुभएको छ।
अब यसमा अलिकति स्थानीय सरकार वडा कार्यालय धरान नगर प्रदेश सरकारहरू चुकेको छ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ। जय शम्भु।
किन सबभन्दा पहिले यहाँका मठमा जस्तो पिण्डेश्वरको यो महिमा के हो, दन्तकालीको महिमा के हो, बुढा सुब्बाको महिमा के हो, पञ्चकन्याको महिमा के हो भनेर त त्यसको खोजीनीति गरियो।
बोलबम बोलबम बोलबम
त्यसलाई चाहिँ तपाईँलाई चाहिँ हामीले किताब पनि छाप्यौँ, धरान धाम सङ्ग्रह भनेर किताबहरू पनि छाप्यौँ, विभिन्न किसिमको ब्रोसरहरू। तर यी चारवटा मन्दिर बाहेक अरू तपाईँलाई 21वटा साना ठुला मन्दिर छन्। साँच्चै भन्दा तिनीहरूको इतिहासै थाहा छैन हामीलाई। त्यसको इतिहास खोज्नु पऱ्यो, त्यसको खोज गर्नु पऱ्यो, त्यो कति सालमा बनेको, कसको पालामा बोकेको मन्दिरहरू छन्, हो त्यो खोजेर प्रचार प्रसार गर्नुपर्ने।
धेरै पुरानो इतिहास बोकेको मन्दिरहरू पनि छ,
अलिकति हामीलाई विभिन्न कारण कठिनाइले अथवा प्राविधिक कठिनाइ भयो, आर्थिक कठिनाइ, विभिन्न कठिनाइले गर्दाखेरि त्यो गर्न सकिएको छैन। तर पनि हामी यहाँ आउने भक्तजनहरूलाई यहाँबाट माइकिङबाट चाहिँ तपाईँहरूले यहाँ चाहिँ तपाईँ दन्तकाली मन्दिर जानुहोस्, पञ्चकन्या मन्दिर जानुहोस्, बुढासुब्बा मन्दिर जानुहोस् भनेर भनिरहेको छौँ। त्यतातिर पनि उत्तिकै घुइँचो लागिराख्नु भएको छ। अहिले म माथि पञ्चकन्या पुगेर आएको थिएँ, त्यहाँ चाहिँ अलिकति के भयो भनेदेखि अलिकति त्यो जङ्गल क्षेत्र भएको हुनाले त्यतातिर चाहिँ तपाईँलाई अलिकति भक्तजनहरू सुरक्षित हुँदैन। फेरि के छ भक्तजन भन्दाखेरि तपाईँ पिण्डेश्वरमा दर्शन गर्न आउने मान्छेले दर्शन गरिसकेपछि बेलुका दर्शन गरिसकेपछि त्यो राति उनी चाहिँ जथाभावी घुम्नु पनि हुँदैन, किन असुरक्षित छ अहिले समाजै असुरक्षित छ नि त।
यसै गरी मीना अधिकारी, कृष्ण अधिकारी, मीना अधिकारी सपरिवार धरानबाट हामीलाई 4 कार्टुन पानी वितरण दिनुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ, रक्षा गर्नुहुनेछ।
त्यसले गर्दाखेरि त्यहाँ एउटा कुरो सुनेर त्यहाँ कसले कसलाई चाहिँ गाली गरेर अरे हप्कायो भनेर भन्ने कुरा आयो।
बोलबम। दिदी यहाँ आउनुहोस्। बोलबम बोलबम बोलबम।
अनि त्यहाँ बुझ्न जाँदाखेरि त्यो चाहिँ होइन रहेछ।
यसै गरी कृपेन्द्र साथी यात्रा साथीले प्रदान गर्नुभएको छ।
सामान्यतः के रहेछ भन्दाखेरि त्यो मोबाइलबाट फोटो खिच्दै भन्दाखेरि होइन म अहिले खिच्दिनँ भनेछ होइन, त्यसमा चाहिँ विवाद भएको रहेछ क्या।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ। जय शम्भु। बोलबम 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 बोलबम
अनि त्यसले गर्दाखेरि अहिले त बोल्नु पनि हुँदैन, पोलो कि पोलो भन्छन् होइन। अनि तिनीहरूलाई सम्झाएर पठाएर उनीहरूलाई त्यो जङ्गलतिर नजाऊ भनेर पठाउँ। रातभरि मान्छेहरू यत्तिकै हिँडेको भक्तजनहरू यत्तिकै हिँडेको हिँडै हुनुहुन्छ रातभरि।
बोलबम बोलबम बोलबम। जय शम्भु। बोलबम।
तर अब तीन प्रकारको भक्तजन भेटिन्छ यहाँ। एउटा साँच्चै नै दर्शन गर्न आउनुभएको छ, मनोकामना पुरा हुन्छ, मेरो मनोकामना पुरा हुन्छ भनेर आउनुभएको छ होइन।
यसै गरी मोहिनी शाह
रमाइलो गर्न आउनु भएको।
एउटा स्थानीय भक्तजनहरू हुन्छ होइन, उहाँहरू चाहिँ बिहान पख आउनुहुन्छ।
55 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ। जय शम्भु।
अनि एउटा युवा टिनेजका केटा र केटीहरू चाहिँ के छन् भनेदेखि ए जाउँ न त भनेर अब यतिखेर चाहिँ सबै काम पनि सकिएको हुन्छ, असारमा धान खेती सेती सकिएको हुन्छ, कहाँ जाने भन्दा धरान जाउँ रमाइलो घुम्न जाउँ भनेर रमाइलो गर्न होहल्ला गर्न।
बोलबम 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 बोलबम
अब एकदमै त्यो लुगा पनि तपाईँलाई कसैले कालो लाउने, कसैले निला लाउने, पहेँलो त अहिले त्यस्तै देख्नुहुन्छ त पहेँलो, बरु मैले पो पहेँलो लगाएको छु होइन।
युवा मात्रै होइन, युवतीहरू पनि आएछ।
अब बोलबम भनेको चाहिँ तपाईँलाई पहेँलो लुगा लगाएर नजिकको सप्तकोशीबाट पहिले हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि पानी त्यहाँ गएर जाने, सङ्कल्प गराउने, त्यहाँका गुरुसँग पानी बोक्ने, त्यस पछाडि त्यसलाई शुद्ध पानीलाई कहीँ वास्तवमा बाटामा चाहिँ तपाईँ त्यो दिसा पिसाब पनि नगरिकन केही नखाइकन आएर चाहिँ हामी जल चढाउँथ्यौँ। तर अब त्यो संस्कार हट्दै गयो, किनभने अहिले प्रविधि मैत्री छ, सुविधा भोगी पनि भयो। अब अहिले धेरै भक्तजनहरू तपाईँहरू जानुहुन्छ हेर्न भने सबै गाडीमा आउनुभयो। अनि हामीले दुईवटा लाइन पनि नलगाइदिएको अहिले। पहिले चाहिँ बोलबमको बेग्लै हुन्थ्यो, यहाँको स्थानीयको बेग्लै हुन्थ्यो, अब सबै गाडीमा आइराख्नु भएको छ। बरु अब त्यसमा चाहिँ केही मान्छेलाई असुविधा भएको छ, जो मान्छे हिँडेर आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ असुविधा भएको छ। तर पनि हामीले अब लाइनको व्यवस्थापन राम्रै गरेको छ। अब यहाँ चाहिँ शान्ति सुरक्षामा खटिने गरी नेपाल प्रहरीहरू त्यत्तिकै अहोरात्र खट्नु भएको छ, सशस्त्र प्रहरी बल त्यत्तिकै खट्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरू त्यत्तिकै खटिराख्नु भएको छ होइन। सबैजनाको यो वास्तवमा धरान भनेको सबैको हो नि त, हाम्रो जस्तो 14 नम्बर वार्डको मात्रै हो र होइन नि त होइन। त्यसैले गर्दा।